यो नानीलाई राखिदिनुहोस् भन्न आएको, मैले राखिदिनुहोस् भन्न आएँ, किनकि हजुरलाई थप कुरा त बताएको छु।
भाइ। हजुर।
यो बच्चा हेर्दा राम्रो छ, तर उसको मनभित्रको पीडा संसारलाई रुवाउने छ दिदी। यतिखेर म सिद्धार्थ बालगृह यतिखेर काभ्रे आइपुगेको छु। विशेष गरी नानी जेनिसाको अत्यन्तै गाह्रो अवस्था छ। बुवा कहाँ हुनुहुन्छ थाहा छैन, आमा हरेक दिन घरमा अब त्यस्तै अल्कोहल सेवन गर्ने बस्ने, पढ्न पनि राम्रोसँग पाएकै छैनन्, जन्मदाता पनि नबनेको कारणले म यो सिद्धार्थ बालगृह आदरणीय शर्मिला दिदीको नेतृत्वमा सञ्चालित आश्रममा आइपुगेको छु। यो नानीलाई राखिदिनुहोस् भन्न आएको, मैले राखिदिनुहोस् भन्न आएँ, किनकि हजुरलाई थप कुरा त बताएको छु।
भाइ। हजुर।
यो बच्चा हेर्दा राम्रो छ, तर उसको मनभित्रको पीडा संसारलाई रुवाउने छ दिदी। आज आमा हरेक दिन अल्कोहल सेवन गर्नुहुन्छ, अब उहाँ कतिखेर के हुने थाहा छैन, बा कहाँ छन् थाहा छैन, कोहीले नेपाली पनि भन्छन्, कोहीले कताको पनि भन्छन्, केही थाहा नै छैन।
हजुर।
अब परिचय आजका दिनसम्म बन्न सकेका छैन। अब एकदमै बिजोग अवस्थाको बच्चा, यिनी भरतपुर आसपासमै बस्ने, गीतानगर आसपासमा एउटा कोठामा बस्छन् अहिले। अब चितवनमा पनि धेरै राम्रा आश्रमहरू छन्, नभएका होइनन्, तर मैले तपाईँसँग जोडिएँ नि त सिद्धार्थ बालगृहमा स्वस्तिका बहिनीको जुन घटनामा जोडिएँ, अनि मलाई यहाँ चाहिँ दिदीसँग पनि मेरो एउटा आत्मीयता रहिरहने, एउटा आउने बाटो पनि रहिरहने, एउटा बच्चाको जीवन अब 2-4 वर्ष कति समय राख्न मिल्छ यहाँ, राखिदिनुहोस् भन्न आएको।
हजुर। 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 हुन्छ राजा, मैले चाहिँ कुनै पनि जात धर्म वर्ण अनि केही पनि बाउन्डरी नराखिकन म यहाँ, तपाईँको नाम के हो बा?
अलि त
जेनिसा खत्री।
जेनिसा खत्री। अब यो यस्तै बालबालिकाहरूको लागि बनेको यो घर हो राजा। तपाईँले मलाई सम्झेर आउनुभयो। सर्वप्रथम त तपाईँहरूलाई सबैजनालाई welcome Siddhartha बालगृहमा।
thank you दिदी, thank you, thank you.
भाइले मलाई 4 बजीतिरै फोन गर्नुभएको थियो।
मैले फोन गरेँ।
म पनि 4 4:30 बजी नै दिउँसो पनि आएको थिएँ। फेरि भाइको बिचैमा बाटोमै फोन आयो अनि फेरि म घरमा एकछिन गएर यहाँ आएर पर्खिराखेको बेला भयो राजा।
हो हो हो, ढिला भयो एकदमै, thank you दिदी। ढिला भयो, आउँदा आउँदा ढिला भयो, 8 बजिसक्यो।
हजुर, यति बेला भयो। अब हामीले के के गर्न सकिन्छ?
गरिदिनुहोस्।
हुन्छ
उसको अब डकुमेन्ट अहिले तत्काल बनाएको छैन, बनाउने कुरामा म सपोर्ट गर्छु। सिद्धार्थ बालगृहमा राख्न पाउँदा अझ राम्रो जीवन बन्ला कि भनेर आएको हुँ। यो एउटा बच्चा हेर्दा अब उमेरलेका हिसाबले कति होला, यो 10-12 वर्ष पनि भएको छैन, 10-12 वर्ष जति भयो होला अन्दाजी कम्तीमा पनि।
हजुर हजुर हुन्छ।
त्यो हेर्दा ठुली देखिया मात्रै हो। यसको जीवन बनाइदिने जिम्मा दिदी, अब बाँकी उसले कस्तो गर्छ उसको कुरा हो, उसको भाग्यको कुरा है त।
अब उसको भाग्यको कुरा है, हामीले प्रयास गर्ने हो।
ल हामी यहाँ आएका छौँ।
Welcome ल
ओहो, welcome welcome कार्यक्रम। नमस्कार नमस्कार मेरो विनोद सर, नमस्ते नमस्ते। यो त मेरो घर जस्तै लाग्छ क्या आफ्नै। अलि त ल तिमीलाई welcome, फर्स्टमा उसैलाई गर्नु ल। एकदमै सिद्धार्थ बालगृहले आज नानीलाई यसरी संरक्षण दिँदैछ। यिनको जीवन अत्यन्तै कष्टकर जीवन छ। सायद हेर्दा जेनिसाको बारेमा मैले अहिलेसम्म रिपोर्टिङ गरेको छैन। हो, जेनिसाको बारेमा आजसम्म मैले कुनै रिपोर्टिङ गरेको छैन, फर्स्ट टाइम रिपोर्टिङ हो। किनकि उसलाई भोलि के होला कसो होला भनेर समस्या देखाउनुभन्दा पनि सिधै समाधान गराउने गरी यहाँ आएको छु। जेनिसाको थोरै कुरा सेयर गर्छु, यो welcome गर्दै हुनुहुन्छ, पहिला यो ग्रहण गरेँ। Thank you thank you. Vinodji पनि आउनु भएको छ, मेरो मित्र विनोद दाहालजी यहीँ हुनुहुन्छ। ल एकदमै धन्यवाद दिदी, धन्यवाद।
हेलो सर, welcome sir, आउनुहोस्।
ल धन्यवाद, thank you दिदी, thank you thank you. आज यतिखेर हामी चाहिँ 2083 साल जेठको 16 गते यो साँझमा छौँ है, जेठको 16 गते।
हजुर, म त यति गदगद छु कि अर्जुन भाइ, एकदमै ल ल जय होस् तपाईँको राजा।
दिदी यो मैले पनि दिन पाएको छैन नि मायाले। ल एकदमै भगवान् यिनको बारेमा थोरै भने दिदी, यो गफैमा संसारभरिका मान्छेलाई थाहा होस्। यो अब बालगृह पनि सार्वजनिक स्थल हो, हरेकले थाहा पाउनुपर्ने ठाउँ हो नि त यो। यो राज्यको सबै निकायले हेर्ने हुँदा म यो समाजको एउटा पब्लिक अडिट होस्, सोसियल अडिट होस् भन्ने हिसाबले पनि यो सार्वजनिक गरिदिन चाहन्छु। यहाँ लुकाउनु पर्ने केही पनि छैन। यिनको नाम भनेअनुसार जेनिसा खत्री हो। यिनको आमा भरतपुर महानगरपालिका गीतानगर आसपासमै हुनुहुन्छ, जो उहाँको माइती त त्यतै हुनुहुन्छ। अब माइती पनि सबै आफ्नो समस्या होला, तर उहाँ व्यक्तिगत रूपमा हरेक दिन अल्कोहल खाने हिँड्ने, उहाँको आफ्नो ठेगानै छैन। यिनीहरू नानीहरू एउटा कोठा लिएर बसेका छन् कोठामा, सायद त्यो कोठामा आमा कतिखेरै भेटिनुहुन्न र उसले पढ्न पनि राम्रोसँग जान पाएको छैन। घरमा आज त मेरो श्रीमतीले यति राम्ररी बनाएर उसलाई पठाइदियो।
ए
त्यस कारणले म अनि उसको बुवाको बारेमा केही थाहा छैन। उसको एउटा दिदी छन्, उतै केही काम गर्छिन् बस्छिन् होइन। उसले पनि राम्रोसँग पढ्न पाएको छैन। अब त ऊ ठुलो भयो, उसलाई आश्रम राख्न मिल्दैन। सम्भवतः उसको अब आफ्नो जीवनको एउटा यात्रा तय हुन्छ, 17-18 वर्ष हुन लाग्यो ऊ, उसको फरक बाटो भयो, तर उसको त 10-12 वर्ष मात्रै भयो। अझै पनि 5-6 वर्ष ऊ राम्रो ठाउँमा बसेर भविष्य बनाउन पायो भने राम्रो हुन्छ कि भनेर आएको हुँ। त्यस कारणले सिद्धार्थ बालगृह किन ल्याइयो भन्ने हुनसक्छ। एकदम यो पवित्र मन्दिर हो यो। शर्मिला दिदीले गरिरहेको कर्म, विनोद सर, उहाँहरू सबैको टिमको एउटा मेहनत जुन छ, यो साँच्चीकै मन्दिर, मस्जिद, गुम्बा, हामीले जे जे धार्मिक आस्थाले हामी मन्दिर पुग्छौँ अथवा मस्जिद पुग्छौँ, गुम्बा पुग्छौँ अथवा हामीले मान्ने अरू केही छ भने जहाँ पुग्छौँ, त्योभन्दा माथिल्लो मन्दिर कुनै हो भने सिद्धार्थ बालगृह हो। यस्ता बालगृहहरू आज कति धेरै भाइ बहिनीहरूलाई सुन्दर भविष्य दिनुभएको छ तपाईँले। स्वस्तिका बहिनीलाई त्यस्तो अवस्थाबाट रेस्क्यु गरेर ल्याएर राखेर एउटा सुन्दर भविष्य बनाइदिएर अहिले 12 अब दिएर अब ब्याचलर पढ्ने बेलामा सम्भवतः केही दिनपछि बिदाईको कार्यक्रम हुँदैछ।
होइन, उसको प्यारेन्ट्सलाई जिम्मा लगाउने तयारी हुँदैछ। एउटा आमा, एउटा दिदीले गरेको सङ्घर्षले आज स्वस्तिकाले एउटा असल बाटो पाइन्, परिचय बन्यो, हामी पनि जोडिने मौका पाइयो, धेरै बालबच्चाको सुन्दर भविष्य बनेको छ यो मन्दिरबाट। त्यस कारण यो मन्दिरमा एउटा बच्चीलाई राखियो भने यसको पनि जीवन बन्ला है भनेर आएको हुँ। उसको बारेमा उसको केही बस्नुपर्दा सबै जिम्मा मेरो है।
हस्, हुन्छ।
संरक्षकै राख्नुपर्ने भने मलाई नै राख्नुहोस्, मेरो कारणले कसैको जीवन बन्छ भने I'm ready. र आश्रमले गर्न सक्ने।